पीडितलाई प्रयोग गरेर रवि दाईलाई फसाइराखिएको छ क्या। अब पीडितहरू त आफै अहिले हेर्नु न, आफै
होइन, कसरी फसाइयो ठ्याक्कै भन्नु त ल तपाईँले। तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ रवि दाईलाई फसाएको हो, कसम खाएर भन्न सक्नुहुन्छ?
एकदमै 100% एकदमै फसाएकै हो, फेल खाएको छैन क्या। बाले लानुभयो त्यो मिसनलाई, बाले लानुभयो मिसनलाई होइन।
बाला दिनुभयो तपाईँ।
हामी चाहिँ भिजनमा
अनि तपाईँले केही दिनमा खुसीको खबर आउँछ भन्नुभयो, के आधारमा भन्नुभयो?
कमजोर भइरहेका छौँ, आफ्नो ठाउँमा छ, तर पार्टीभित्र हामी कमजोर छैनौँ क्या। हामी एक ढिक्का नै छौँ। हामी अस्ट्रेलियाको भिजा लाग्यो भनेर तपाईँको 15-20 जना विद्यार्थीहरूलाई एयरपोर्ट अगाडि राखेर फोटो खिचेर आफ्नो कन्सल्टेन्सीको प्रचारहरू गरिराखेको छ। उनीहरू चाहिँ आफ्नै देशमा बसेर जनता बेचिराख्ने। म भित्र बसेर कानुनी लडाइँ लडिरहेको छु, तपाईँहरू बाहिर बसेर जनता र देशको लागि लड्नु भनेर आह्वान गरिराख्नु भएको छ। तपाईँहरूले विरोध नगर्नु, किन भन्दा विरोध गर्ने हो भने आफ्नो नेतृत्वको विरोध गर्नु होइन। नेतृत्वले सही कदम चालेको छ कि छैन, त्यो नेतृत्व सही लाइनमा ट्र्याकमा हिँडेको छ कि छैन, त्यो हेर्नु, अध्ययन गर्नु। सबैजनाले एकैचोटि प्रहार गरेर नयाँ जति सबै सिद्धियो भने त फेरि उनीहरूकै हाली मुहाली हुन्छ। पोखरा लाँदाखेरि होइन रवि दाईले भनेका कुराहरू क्या, राजनीतिक प्रतिशोध साधियो मलाई होइन, राज्यले ममाथि दमन गर्यो, अत्याचार गर्यो, त्यतिखेर मान्छेले पत्या थिएन कि पार्टीबाट केही लाभ लिन नपर्ने नचाहने कार्यकर्ताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एकदम त्यो रवि दाईप्रति पोजिटिभ हुनुहुन्छ हाम्रो गाउँ समाजमै, हाम्रै टोलतिर पनि होइन। मेरो बाबा आमाले भोट दिएर जिताएका नेताहरूले आजसम्म केही परिवर्तन गर्न सकेको छैन भने हामी फेरि यिनैको पछि लाग्ने त होइन नि त। फैसला गरिहाल्यो भने त फेरि निर्दोष साबित भएर निस्किहाल्नुहुन्छ होइन। त्यही भएर कसरी हुन्छ, अल्झाइराखौँ।
दर्शक, यति बेला हामी रासपाको यो बागमती प्रदेश कार्यालयमा छौँ र तपाईँले देखिराख्नु भएको छ चिर परिचित अनुहार हुनुहुन्छ जो चाहिँ भर्खरै पोखरा पुगेर पनि आउनु भएको छ र पार्टीको सङ्गठनदेखि लिएर विभिन्न काम कारबाहीको लागि उहाँ चाहिँ सक्रिय रूपमा लागि पर्नु भएको छ। हामीसँग स्वस्तिका लामिछाने आदरणीय सभापति रबि लामिछानेज्यूको बहिनी पनि हुनुहुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, जय घन्टी।
हस्, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
जय घन्टी। एकदम ठिक छ नि हजुर।
म पनि ठिक छ। अनि के छ आज चाहिँ मारामार बिहानैदेखि तपाईँहरू मिटिङमा बसिराख्नु भएको छ प्रदेश पार्टी कार्यालयमा, के भइरहेको छ यहाँनिर?
हाम्रो चाहिँ यहाँ बागमती प्रदेशको यो सम्पर्क कार्यालय चौमती हाम्रो केन्द्रीय कार्यालय नजिकै छ। हाम्रो चाहिँ यहाँ हाम्रो प्रदेश अन्तर्गतकै विभागका सदस्यहरू सहित प्रदेश सदस्यहरूको चाहिँ बैठक नियमित रूपमा भइरहेको छ। यो 3-4 दिन अगाडिदेखि चाहिँ हामीले अब पार्टीलाई चलायमान बनाउनको लागि अब धेरैजनाले गुनासो गरिराख्नु भएको होइन। अब रबि लामिछानेलाई हिरासतमा जेलमा पठाइसकेपछि पार्टी सुस्ताएको हो कि भन्ने खालको आम जनगुनासोहरू पनि रहेको छ होइन। तर त्यस्तो होइन, हामी निरन्तर रूपमा चाहिँ हाम्रो खटाइ रहिरहेको छ। हामी पार्टीमा आन्तरिक रूपमा हाम्रो छलफलहरू होइन, अब हामीले हाम्रा नागरिकहरूलाई समस्याहरू कसरी चाहिँ उजागर गर्ने होइन, अब यी विषयमा हाम्रो छलफल भइराखेकै छ।
भनेपछि तपाईँहरूको यो के 84को तयारी भन्न मिल्छ यसलाई?
84को तयारी भन्दा पनि अब 84सम्म पुग्नको लागि चाहिँ तयारी हुँदैछ।
तयारी हुँदैछ। अनि पोखरा पुग्दै गर्दा दादालाई नभेटी फर्किनु भयो तपाईँ?
होइन, म अब मैले सम्पर्क पनि गरेको थिएँ होइन त्यहाँ सचिवालयमा। अब केही समय चाहिँ अलिकति यता आउनलाई चाहिँ दुःख नगर्नु भन्ने कुरा भयो। हामी केही समयपछि काठमाडौँ नै आउँछौँ भन्ने खालको एउटा पोजिटिभ मेसेज पनि आइराखेको थियो। त्यो भएर म चाहिँ अब यो जेठको 6-7 गतेतिर भयो भने फेरि जानु पर्ला भनेर सोचिरहेको छु।
भनेपछि अब खुसीको खबर छ, उहाँ छिट्टै बाहिर आउने भन्ने कुरा त
एकदमै यो त खुसीको खबर हुनु पनि पर्यो आम नागरिकहरू, किन भन्दाखेरि हेर्नु न यहाँ अब रवि दाईलाई जुन तरिकाले जेल पठाइएको छ त्यो भनेको त पुरै नियोजित हो होइन। तपाईँको हेर्नु न अब बिचरा पीडितहरूलाई प्रयोग गरिराखेका छन् होइन, पीडितलाई प्रयोग गरेर रवि दाईलाई फसाइराखिएको छ क्या। अब पीडितहरू त आफै अहिले हेर्नु न, आफै हेर्नु न, नक्कली जाहेरीकर्ता होइन, किटानी जाहेरी गरियो, निवेदन उहाँहरूले चाहिँ आफ्नो पैसा फिर्ता आउँछ कि भनेर निवेदन दिनुभएकोलाई चाहिँ जाहेरी बनाएर उहाँहरूलाई नक्कली जाहेरीकर्ता बनाएर चाहिँ अब केसहरू फाइल गरिराखेको न्युजहरू आइराखेको छ।
होइन, कसरी फसाइयो ठ्याक्कै भन्नु त ल तपाईँले।
कतिजना जाहेरीकर्ताहरूले हामीले यो रवि दाईलाई व्यक्ति विशेष हाम्रो के जाहेरी थिएन भनेर बोलिराख्नु भएको छ होइन। दिन प्रतिदिन दिन प्रतिदिन एक एकजना चाहिँ यो उकुस मुकुसै भएर बाहिर आफ्नो आवाजहरू निकालिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि रवि दाईको एउटा पोजिटिभ पक्ष हुन्छ जस्तो लाग्छ।
अब सर्वोच्चमा उहाँको सुनवाई गर्न नमिल्ने, हेर्न नमिल्ने के के भनेका छन्, मुद्दाहरू सारिएको सारिएकै छ, यसले के सङ्केत गर्छ?
यो त सारेको त हेर्नु न, यो सारिएको कारण पनि तपाईँको मुद्दा नै फितलो छ होइन, कमजोर मुद्दा छ। अनि रवि दाईलाई अहिले नै तपाईँको फैसला गरिहाल्यो भने त फेरि निर्दोष साबित भएर निस्किहाल्नुहुन्छ होइन? त्यही भएर कसरी हुन्छ, अल्झाइराखौँ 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 भनेरै अल्झाइराखिएको हो यो, होइन? ठिक छ, कतिन्जेल अल्झाउनुहुन्छ, अल्झाइराख्नु होला, तर हामी कमजोर भएका छैनौँ। रवि दाई आफै पनि कमजोर हुनुभएको छैन, होइन? म भित्र बसेर कानुनी लडाइँ लडिरहेको छु, तपाईँहरू बाहिर बसेर जनता र देशको लागि लड्नु भनेर आह्वान गरिराख्नु भएको छ। हामी त त्यही अनुसार चलि नै राखेका छौँ।
हजुर, के सन्देश पठाउनु भएको छ भित्रबाट दाइले, केही छ कुरा नयाँ?
त्यही हो, रवि दाईले के अरे म भित्र कानुनी लडाइँ लडिराखेको छु, तपाईँहरू चाहिँ बाहिर सङ्गठन विस्तारदेखि लिएर देश बनाउने एउटा अभियानमा जुटिराख्नु भएको छ। सबैजनालाई चाहिँ आफ्नो आत्मबल दह्रो बनाउनु होला, म भित्र भएर केही भएन, तपाईँहरू पार्टी बनाउनतिर लाग्नुहोस् भन्ने खालको सन्देश चाहिँ रवि दाईले पठाइराख्नु भएको छ।
अनि तपाईँले केही दिनमा खुसीको खबर आउँछ भन्नुभयो, के आधारमा भन्नुभयो?
होइन, मैले केही दिन अगाडि सचिवालयसँग कुराकानी गरेको थिएँ। अब उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ त्यस्तै खालको कुरा गरेको हुनाले चाहिँ नआउँछ कि भन्ने मेरो भित्री मनले सोचेको कुरा हो।
अनि तपाईँ त भगवान्सँग बारम्बार उहाँको सुस्वास्थ्यको प्रार्थना गरिराख्नु भएको छ, राम्रोको प्रार्थना गर्नुहुन्छ, पूजा आराधना व्रत बस्नुहुन्छ, भित्री मनमा के लाग्छ उहाँ निस्केर आउनुहुन्छ, उहाँलाई फसाइयो हो?
म त एकदमै एकदमै हेर्नु, मैले भनेर साँच्चै हो क्या, मैले हाम्रो यो अब जुन अहिले म उभिराखेको छु नि, यो हाम्रो काठमाडौँ महानगरपालिका 16 नम्बर वडा हो, होइन? 16 नम्बर वडामा यही ठाउँमा उभिएर पनि तपाईँको चुनाव हुनुभन्दा अगाडि हामीले जित हासिल गर्छौँ भनेरै बोलेका थियौँ, होइन? जित हासिल गरियो नि। हामीले स्वच्छ मनले बोल्छौँ, भित्री मनले निष्कपट भएर छलकपट रहित बोल्छौँ। त्यही भएर रवि दाईको विषयमा पनि म एकदम मनदेखि भन्दाखेरि चाहिँ रवि दाई निर्दोष भएरै निस्किनुहुन्छ। आमा बुवाहरूको, बुढा भएका बा आमाहरूको आशीर्वाद छ, कैयौँ दिदीबहिनीहरूको, जो रवि दाई एउटा पत्रकार हुँदाखेरि रवि दाईले विदेशबाट होइन जसरी उद्धार गरेर लिएर आउनुभएका दिदीबहिनीहरूको आँसु, खुसीका आँसुले पनि रवि दाईलाई बचाउँछ। त्यही भएर रवि दाई निर्दोष भएर साबित एकदम एकदम।
भनेपछि तपाईँ 100% हुन्छ उहाँलाई फसाइएको हो?
यो त म मात्र होइन क्या, अब त झन् झन् 100% भइसक्नु भयो, होइन? जनता र देश र जनताको हितकै लागि भनेर आएको हो। अब आउने पुस्ताहरूलाई चाहिँ आफ्नै देशमा राख्नको लागि, आफ्नै देशमा अहिले हेर्नु न कन्सल्टेन्सीहरू म हेर्छु क्या, फेसबुकतिर देखिराखेको हुन्छ, होइन? कन्सल्टेन्सीहरू बच्चा बेचेर खुसी भइरहेछ क्या, नागरिकहरूको बच्चा बेचेर होइन विदेश पठाएर उनीहरूले ल कङ्ग्रेचुलेसन तिमीहरूको यति के अरे जापानको भिजा लाग्यो, तिमीहरूको अस्ट्रेलियाको भिजा लाग्यो भनेर तपाईँको 15-20 जना विद्यार्थीहरूलाई एयरपोर्ट अगाडि राखेर फोटो खिचेर आफ्नो कन्सल्टेन्सीको प्रचारहरू गरिराखेको छ। उनीहरू चाहिँ आफ्नै देशमा बसेर जनता बेचिराख्ने, बच्चा छोराछोरी बेचिराख्ने, होइन? अब यस्ता कुराहरू यो त बेचिएकै भनौँ न, कतिले चाहिँ आफ्नो ज्यान गुमाइराखेका छन् एउटा त्यो डिप्रेसनको कारणले गर्दाखेरि कतिजना बालबच्चाहरूले आफ्नो ज्यान गुमाइराखेको छ। हो, यस्ता कुराहरू अब हामीले रोक्नुपर्छ, होइन? हाम्रै देशमा रोजगारी सिर्जना गर्नुपर्छ, होइन? हरेक कुराहरू छ नि त, हामीले सुधार्नुपर्ने धेरै कुराहरू छ।
होइन, अब त जनता बुझ्नै भइसके, जान्ने पहिलाको जनता रहेनन्, अब जनता बुझ्छन्, जनताले परिवर्तन खोजेका छन् भन्ने कुराहरू त हामीले भनिरहेका छौँ। साँच्चीकै जनता बुझ्नै भएका हुन् त अब?
जनता बुझ्ने भएका हुन् कि होइनन् भन्ने कुरो त मत लगानी गर्दाखेरि थाहा हुन्छ, 84मा थाहा हुन्छ जनता कतिको बुझ्ने हुनुभएको छ, होइन? अब यति धेरै विकल्पहरू, नयाँ शक्तिहरू नेतृत्वमा आइराखेका छन्, उनीहरूलाई कसरी लिनुहुन्छ? अझ म त अब के भन्छु भन्दाखेरि अब आउने भोटरहरू हुन्छ नि, जो चाहिँ नागरिकता बनाएर भर्खर अब भोटर कार्ड बनाइराख्नु भएको छ, भोटर कार्ड बनाउनु भएको छैन भने पनि भोटर कार्ड बनाउनु होला भन्छु म चाहिँ, है। किन भन्दा अब भनेको हामीले चुनेर एक एक केलाएर क्या हाम्रो ओडामा, हाम्रो पालिकामा, हाम्रो प्रदेशमा, हाम्रो सङ्घमा को उम्मेदवार उठेको छ, होइन, उसको नालीबेली क्या हिस्ट्रीदेखि लिएर पत्ता लाएर, होइन, उसले गरेका के के कामहरू छ, उसले कसरी समाजलाई चाहिँ एउटा पोजिटिभ पक्षमा धकेल्नको लागि काम गरिराखेको छ भन्ने कुरा सबै अनुसन्धान गरेर, अनुगमन गरेर, होइन, त्यो पढेर अध्ययन गरेर भोट दिने बेला आएको छ क्या। पहिलाको तरिकाले त्यो हावामा क्या हुन्छ नि, काङ्ग्रेस मात्र भनेपछि काङ्ग्रेसलाई मात्र भोट जाने, एमाले मात्र भनेपछि एमालेलाई मात्र भोट जाने, त्यो होइन। अब त्यसरी
होइन, यो नयाँ भनेको जनताले आशा गरेको, जनताले चाहेका रुचाएका नयाँहरू, नयाँ शक्तिहरू एक हुन सक्ने अवस्था छैन। तपाईँहरूले त्यो अभ्यास गर्नु भएन?
होइन, गर्ने हो नि, त्यो अभ्यास गर्ने हो, तर अहिले गर्नु हुँदैन त्यो अभ्यास।
होइन।
किन भन्दा हेर्नु न, अहिले त पेलिराखेको छ नि त नयाँ जति, कोही त एउटा नयाँ बच्नु पर्यो नि, एउटालाई सिद्ध्याए पनि कोही नयाँ त बच्न पर्यो नि त। सबैजनाले एकैचोटि प्रहार गरेर नयाँ जति सबै सिद्धियो भने त फेरि उनीहरूकै हाली मुहाली हुन्छ, कोही नयाँ त बच्नु पर्यो नि त।
अब नयाँ जसरी जनताले आशा गरेको, भरोसा गरेका सुनिता डङ्गोलहरू नै पार्टीको त्यसरी चाहिँ कुरा गर्न थालेपछि कसरी होला त?
होइन, अब उहाँहरूको केही कुराहरू होला, कारणहरू होला, होइन, त्योतिर म गइनँ।
म त्योतिर गइनँ। तर अब नागरिकहरू सचेत भइसकेका छन् होइन, कतिको सचेत हुनुभएको छ भनेर 84मै थाहा हुन्छ उहाँहरूले नयाँलाई। अब चाहिँ होइन साँच्चै यिनीहरूबाट चाहिँ हामी वाक्क दिक्क नै भयौँ भन्ने तरिकाले आफ्नो मत परिवर्तन गर्नुहुन्छ भन्ने आशा चाहिँ छ मलाई।
होइन, रासोपा विरोधीहरूलाई त्यसो भने होइन, घन्टी विरोधीहरूलाई के छ तपाईँको सन्देश भन्नु त?
विरोधीहरू यहाँ कोही पनि विरोधी हुनु पर्दैन होइन, किन भन्दा सबैजना आएको परिवर्तनको लागि होइन, रासपा आएको परिवर्तनको लागि हो। तपाईँहरूले विरोध नगर्नु, किन भन्दा विरोध गर्ने हो भने आफ्नो नेतृत्वको विरोध गर्नु होइन। नेतृत्वले सही कदम चालेको छ कि छैन, त्यो नेतृत्व सही लाइनमा ट्र्याकमा हिँडेको छ कि छैन त्यो हेर्नु, अध्ययन गर्नु, आफ्नो नेतृत्वले कस्तो काम गरिराखेको छ, जनतालाई हित हुने काम गरेको छ कि छैन, देशलाई हित हुने काम गरेको छ कि छैन, त्यो अनुगमन गर्नु, त्यो हेर्नु। विरोध उहाँहरू के गर्नु, आफ्नै पार्टीका नेताहरूको गर्नु होइन, अरूको गर्नु पर्दैन क्या। आफ्नालाई मात्र एउटा सही ट्र्याकमा ल्याइदिनु भयो भने देश यसै पनि बन्छ क्या, त्यही भन्न चाहन्छु म।
भनेपछि अहिले जसरी रवि दाई सभापतिज्यू जो चाहिँ नि अहिले हिरासतमा परिसकेपछि रासोपामा पनि भित्रभित्रै सङ्कटको बादल मडारियो भन्ने कुराहरू आएको छ, के छ आन्तरिक रूपमा तपाईँहरूको राम्रो छ भित्र?
हामी त भनिहाल्यौँ नि, हामी एकदम बलियो छौँ क्या। यो चाहिँ हुन्छ नि, हामी कमजोर भइरहेका छौँ अहिले रवि दाई नभएको कारणले गर्दा होइन, कमजोर भइरहेका छौँ आफ्नो ठाउँमा छ, तर पार्टीभित्र हामी कमजोर छैनौँ क्या। हामी एक ढिक्का नै छौँ, हामी हिँडिरहेका छौँ, हामीले सङ्गठन विस्तार गरिरहेका छौँ, कति धेरै नागरिकहरू
होइन, कतिले स्याल भुइँया मचाएको छ, अब रासोपा पनि चाहिँ नि सिङ्गो एउटा पार्टी रहँदैन है, फुलको सङ्घारमा छ भन्ने कुराहरू।
त्यो त भन्ने हुन्, भनिराख्छन् क्या, केही फरक पर्दैन त्यो भनेर होइन। तर हामी त आन्तरिक रूपमा बलियो छौँ नि त। त्यो त पार्टीलाई कमजोर बनाउनको लागि भने हो क्या उहाँहरूले। ए ल हेर त रासपा रवि बिना रासपै भएन भन्ने तरिकाले यहाँ कैयौँ रविहरू जन्मिसकेका छन्, कैयौँ रविनाहरू जन्मिसकेका छौँ हामी होइन। देश परिवर्तन गर्नको लागि, समाज परिवर्तन गर्नको लागि, जनताको अवस्था परिवर्तन गर्नको लागि हामी सयौँ जन्मिसकेका छौँ क्या।
भनेपछि देश विकासको एकमात्र विकल्प रासोपा हो, घन्टी हो अब।
अब हुन पर्यो, जनताले बनाउनु पर्यो, विश्वास गर्नु पर्यो। हामी त भनिरहेछौँ, हामी त निस्वार्थ छौँ, हामी निस्वार्थ रूपमा अगाडि बढिरहेका छौँ। यिनीहरूसँग भन्नु न, मेरो बाबा आमाले भोट दिएर जिताएका नेताहरूले आजसम्म केही परिवर्तन गर्न सकेको छैन भने हामी फेरि यिनैको पछि लाग्ने त होइन नि त। हामीले त विकल्प खोज्ने हो नि, हाम्रो पुस्ताले त विकल्प खोज्ने हो नि। विकल्पमा हामी आइरहेका छौँ होइन, अरू कोही आउला, विकल्प खोज्ने हो क्या।
भनेपछि रवि दाईलाई लिएर के भन्नुहुन्छ सारा नेपाली जनता, 3 करोड नेपाली जनताले हेरिराख्नु भएको छ।
अहिले त हेर्नु प्रत्येक नागरिकहरूलाई, म त नागरिकको अनुहार हेर्दा होइन कति अब तपाईँको काङ्ग्रेस एमालेका कार्यकर्ताहरू जो चाहिँ निस्वार्थ कार्यकर्ता हुन्छन् नि होइन, उहाँहरू परिवर्तन भइसक्नु भएको छ क्या। काङ्ग्रेस एमाले माओवादीका निस्वार्थ कार्यकर्ताहरू जो चाहिँ पार्टीबाट केही लाभ लिन नपर्ने नचाहने कार्यकर्ताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एकदम त्यो रवि दाईप्रति पोजिटिभ हुनुहुन्छ। हाम्रो गाउँ समाजमै, हाम्रै टोलतिर पनि होइन कुराहरू गर्दाखेरि अब बस्ने त उनी काङ्ग्रेस एमाले माओवादी नै छन् नि त होइन, टोलतिर समाजतिर स्वतन्त्रहरू हुनुहुन्छ कति होइन, उहाँहरूको विचारहरू बुझ्दाखेरि होइन उहाँहरू चाहिँ रवि दाईप्रति एकदम पोजिटिभ हुनुहुन्छ क्या। रविले केही गलत गरेको छैन, गलत नगर्दा गर्दै पनि रविलाई हिरासतमा लग्यो, जेलसम्मका यात्रामा पुर्यायो भनेर चाहिँ उहाँहरूको एकदम त्यो पोजिटिभ क्या हुन्छ नि, सकारात्मक छ। त्यही भएर अब झन् दिन प्रतिदिन दिन प्रतिदिन सरकारले रवि दाईलाई मात्र प्रतिशोध साधिराखेको छ नि, त्यसको चाहिँ प्रत्येक नागरिकहरूले घोर विरोध गरिरहेका छन्। यो चाहिँ अब यो
भनेपछि रवि दाईको रासोपाको जति खेदो खान्छ उति रवि दाई हिरो बनेर जानुहुन्छ।
एकदमै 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 त्यो त 100% हो क्या। तपाईँको भने नि मैले, रवि दाईले लाँदाखेरि, रवि दाईलाई पोखरा लाँदाखेरि होइन, रवि दाईले भनेका कुराहरू क्या, राजनीतिक प्रतिशोध साधियो मलाई होइन, राज्यले ममाथि दमन गर्यो, अत्याचार गर्यो, त्यतिखेर मान्छेले पत्याएको थिएन क्या। अब त बिस्तारै बिस्तारै पत्याउँदैछ नि त, साँच्चै रविमाथि अन्याय नै भएको रहेछ भनेर त अब बोल्न थालिसकियो नि।
तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ रवि दाईलाई फसाएको हो, कसम खाएर भन्न सक्नुहुन्छ।
एकदमै 100% एकदमै फसाएकै हो, यो कुरामा त दुई मतै छैन, 100% बुझ्न पर्यो, बुझ्न पर्यो।
भनेपछि जनताले बुझ्नु पर्यो यो कुरा। अन्तिममा अब 84 पनि आउँदैछ, तपाईँहरूले त्यो तयारी पनि गर्दै हुनुहुन्छ होइन? सारा नेपाली जनता जो चासो र गुनासोको साथ हेर्नु भएको छ, रासोपालाई माया गर्ने नगर्ने सबैलाई के सन्देश छ?
रासोपालाई माया गर्ने नगर्ने भन्दा पनि परिवर्तनलाई चाहिँ स्वीकार्न सक्नु पर्यो होइन, परिवर्तन चाहनेहरूलाई अगाडि बढ्न दिन पर्यो। अनि त्यो पछाडि अब 84मा चाहिँ 84को लागि हामी हाम्रो अब मिसन 84 त उहाँले बाले चोरिहाल्नु भयो होइन, हामी चाहिँ भिजनसहितको मिसन 84मा छौँ होइन, भिजनसहितको।
भिजन 84मा छौँ हामी चाहिँ, होइन? त्यो फेल खाएको छैन क्या, बाले लानुभयो त्यो मिसनलाई, बाले लानुभयो मिसनलाई, होइन?
अहिले मिसन फेल खाएको हो तपाईँहरूको? बाला दिनुभयो तपाईँ?
हामी चाहिँ भिजनमा, हामी युथहरू भिजनसहितको मिसनमा छौँ। टिम मिलाएर 84को लागि चाहिँ होइन, अब म अहिले परिवार भेट्न जान्छु भनेर बस्नुभएको छ भने पनि कृपया कुर्नुहोला। 84मा चाहिँ दुईवटा चुनाव हुन्छ, होइन? अब 83कै अन्तिम अन्तिममा होला, अनि दुईवटा चुनाव हामीले जित्नु छ, रासोपाले जित्नु छ, नयाँ नेतृत्वले जित्नु छ, युवा पुस्ताले जित्नु छ। त्यही भएर तपाईँहरू देश विदेशमा रहनुभएका तमाम नेपालीहरू चाहिँ अब चाहिँ परिवर्तनको पक्षमा आवाज बुलन्द गर्नको लागि, परिवर्तनको पक्षमा मत लगानी गर्नको लागि एकजुट हुनुहोला भन्न चाहन्छु।
हस्, जय घन्टी, जय रासोपा। धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।